हेलो एभ्रिवान, हजुरहरू भन्नुहुन्छ होला कि कति जाँगर लाग्छ एक्लै एक्लै भनेर, तर मलाई खानेकुरा बनाउन चाहिँ एकदमै धेरै जाँगर लाग्छ। जहाँ इच्छा त्यहाँ उपाय, मन लाग्यो त म बनाइहाल्छु। ल आउनुहोस्, आज मिठो चटपट बनाउन सुरु गरौँ है त। यसको लागि चाहिने सामान थोरै मटर चना, अनि थोरै मुला, अनि थोरै आलु, अनि प्याज, खुर्सानी, टमाटर, हजुरसँग जे जे सामान छ सबै राख्न सक्नुहुनेछ। अब बनाउनुतर्फ लागौँ है त। अनि सुरुमा मैले चाहिँ थोरै मटर राखेँ, त्यसपछि राखेँ म मुला, त्यसपछि राखेँ म आलु, त्यसपछि राखेँ म सबै काटकुट गरेको सामानहरू, अनि त्यसपछि म राख्छु चाउचाउ, सबैको फेभरेट हो यो चाउचाउ त। अनि त्यसपछि राखेँ भुजा, अनि त्यसपछि त्यसको सुप राखिदिएँ, अनि थोरै बिरे नुन, अनि स्वादअनुसार नुन, अनि चटपट मसला, यो चाहिँ म घरमै बनाएको चटपट मसला हो, अनि कागतीको रस, अनि थोरै तोरीको तेल। अब मिठो चटपट चाहिँ रेडी भयो है त। हजुरहरूको लागि अल्छी लागेको बेला खाने चटपटे चाहिँ म रेडी गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? Thank you for watching, bye bye. Please comment गर्नुहोला कस्तो लाग्यो।